यो यसलाई किडनी चाहिरहेको होइन, तिमी एउटा किडनी दिन्छौ? दिन्न रे के? 10 लाख होइन कि भाइ तिमीलाई होइन? यस्तो रहेछ नि। यहाँ छ जम्मा 100 जना छ यहाँ। गुड मर्निङ गाइज, के छ त? सन्चै हुनुहुन्छ? म नि सन्चै आरामै छु गाइज। म त लास्ट अल्छी भइसकेँ, 12 बजे उठेँ गाइज। बिहान यसो बिहान गएर भ्लग बनाउन सोचेँ गाइज, तर भएन, माफ गरिदिनु होला गाइज। आजको भ्लग चाहिँ कस्तो हुन्छ गाइज, सबैले फुल वाच टाइम हेरिदिनु होला गाइज भन्न चाहन्छु म। सो गाइज म चाहिँ घरबाट निस्किसकेको छु, अब जानुपर्छ टुडीखेलतर्फ। यता चाहिँ पुरै घाम लास्ट गर्मी भइरहेको रहेछ। आज चाहिँ केटाहरू सबजना टुडीखेलतिर गइरहेको रहेछन् फुटबल खेल्न। फुटबल खेलेर स्ट्यामिना बढ्छ गाइज, त्यही भएर म फुटबल खेल्न गइरहेको। यता गाइज भ्लग पनि दिनदिनै बनाउन पाएको छैन गाइज, किनभने म अलिअलि घरमै बसेँ कि कतै निस्किँदा निस्किन्न, घरमै बस्यो, टिकटक बनायो, अल्छी लाग्छ, लाइभ बस्यो गाइज। युट्युबमा चाहिँ धेरै एक्टिभ नै भएन कि, टिकटकमा त 10-15वटा बनाउँदा युट्युबमा चाहिँ भ्लग बनाउनु टाइम नै पुग्दैन गाइज। अब चाहिँ एकछिनपछि बसन्तपुर पुगेपछि भेटौँला गाइज। बसन्तपुरमा त लास्टै गर्मी रहेछ बवालले आजभोलि त, के गरे हो, मान्छे पनि कति धेरै हो आज बसन्तपुरतिर। सबको स्कुल पनि अब बिदा हुँदै रहेको छ गाइज। अब चाहिँ जानुपर्छ यहाँदेखि टुडीखेलतर्फ जानुपर्ने हुन्छ सिधा। के हो यहाँ, के पोज दिइरह हो, पोज त बवाल दिइरह, डर लाग्छ है देखेपछि मान्छे, अलिक बिल्ला लाग्ने यत्रो धेरै मान्छे हुने ठाउँ भ्लग बनाउन। सो फाइनल्ली टुडीखेलतिर पुगिसकेको छ। केटाहरू भित्र छ कि नै, फेरि बिल्ला पारा हुन्छ। मलाई त यिनीहरूमा आइज भनेको थिएँ, तिनीहरू आयो कि आयो, आउनु आयो होला। पुरै घेराबन्दी हालेको छ पुलिसले त आज। ल सो गाइज अब चाहिँ टुडीखेलभित्र जानु पर्यो। लास्ट गर्मी छ मोबाइलको क्यामेरा पनि पुरै अलिकति क्लियर नै आउँदैन कि, बाहिरको साउन्डै बढी कभर गर्छ आफ्नो बोलेको भन्दा नि। हिजो अस्ति अब बन्द थियो गाइज, आज खोलेको छु, किन खोलेको थाहा भएन। सो गाइज टुडीखेल त यो कोही मान्छे छैन कि, ल पुरै सुनसान छ। केटाहरू त्यहाँनिर छन् तिनजनाले खेल्छ अरे फुटबल। अब के भनौँ, पुरै सुनसान छ गाइज टुडीखेलतर्फ चाहिँ कोही मान्छे नै छैन आजभोलि। के चुन्नाबदी लगाएको हो, यहाँ कोही छैन, तिनजना त्यहाँ रहेछ। ओइ तिनजना मात्र हो यहाँ, जम्मा 100 जना छन् यहाँ, 100 जना छन्। हामी मोबाइल समातेरै खेलिदिन्छौँ कि यस्तो तिनजनालाई त जितिन्छ। चला नि चला। ए कस्तो सर्च हान्नु भनेपछि भएन भाइ, एके ठकुरी भ्लग 99 आउँछ नि सर्च हान्न। कुन स्पेलिङ भनिदिए, स्पेलिङ भनिदिउँ
स्पेलिङ भन्दै, स्पेलिङ भन्दै।
आउँछ हो।
भन त ल।
के को?
मेरो भ्लगको अघि मैले के भनेको थिएँ?
एक एक गोर्खाली, एक एक गोर्खाली।
मैले अघि के भनेको थिएँ?
99। हो हजुर हो।
ओ रोहित यता आइज त, छिटो यता आइज त, यहाँ आइज नि, यहाँ किडनी झिक्नु पऱ्यो कि, यता आइज नि यता।
भाइ त्यति साह्रो चाहिँ आउँदैन कि इङ्ग्लिस।
होइन यो यसलाई किडनी चाहिरहेको होइन, तिमी एउटा किडनी दिन्छौ? कस्तो दिन्न रे के?
10 लाख।
10 लाख होइन कि भाइ तिमीलाई होइन, एउटा जम्बो
10 लाख रेटै 10 लाख मैले कालो जम्मा बिरा
तपाईँ त दिन्न त।
कस्तो, मेरो त अस्ति बेचिसक्यो कि, खोइ झिकौँ न किडनी।
खै छैन है।
किडनी ओ रोहित डक्टर
डगीमा बसेर मोबाइल नै किने आज किडनी बेचेर
मोबाइल यो किडनी बेचेर किन हो आइफोन।
बलमा राख्नु
ओइ रोहित किडनी झिक्ने त्यसको चक्कु निकाल त, यो ब्यागमा छ भाइ हेर।
उनीहरूले
अब आफै भन्नु भाइ, दिन्छौ कि नै किडनी?
किन लिन जान्छ?
अझै नै अन्तिम बार सोधिरहेको छु होइन, दिन्छौ कि नै किडनी? किडनी दिन्छौ कि नै? अब किडनी त दिँदै दिएनौ। आहा एउटा
यो आइडी कार्ड होइन, कति क्लास सोध्छ एकचोटि?
कति क्लास रे के?
कति क्लास पढ्छ भाइ?
कति?
4।
यो युट्युबमा गएर के सर्च गर्ने रे?
एक एक गोर्खाली, एक एक गोर्खाली।
के रे? एकेए
4 क्लास
एक के ए
ए ठकुरी THKURI,
सुभाष भन्दा
Thakuri.
अनि भ्लगको स्पेलिङ पनि आउँदैन, झ्याम्मा हानौ। अनि भ्लग 99 तिम्रो दिदी छ होला नि?
मलाई
हो तिम्रो दिदी छ भने नि बोलाऊ भोलि, हुन्छ?
बोल्ने बोला बोला भनेर
ठुलो छ दिदी आउँदैन।
ल ल भाइ। गाइज म चाहिँ यसो एकछिन टुटीखेलसम्म गएर बसन्तपुरसम्म गएर एकछिन फुटबल सुटबल खेलेर घर पुगिसकेको छु गाइज। अब एकछिनपछि चाहिँ कराते जानुपर्ने हुन्छ गाइज। अहिले 3:30 भइसकेको छ। अब एकछिन खाजा साजा खाएर एकछिन नुहाएर गाइज कराते जानुपर्छ गाइज। अब एकछिनपछि। सो गाइज म चाहिँ डल्लु पुगिसकेको छु। यस्तै यो डल्लु अब यहाँदेखि चाहिँ जानुपर्छ गाइज नयाँ बजारतर्फ। सो गाइज ब्याकग्राउन्ड साउन्ड आस बवाल नै आइदिन्छ कि, त्यही भएर गाइज भ्लग चाहिँ काटी काटी बनाउनुपर्छ कि, बोलेको भन्दा नि बाहिरको साउन्ड बवाल आइदिने कि मेरो मोबाइलमा। त्यही भएर गाइज एउटा माइक चाहिँ किन्नै पर्ने भयो जस्तो लागेको छ गाइज। त्यस्तै हो गाइज, त्यही भएर अलिकति बोलेको ठुलो साउन्ड आउँदैन। यहाँदेखि जानु पऱ्यो, अल्छी लाग्छ यार। बिहान छुट्याएको छु त्यही 12 बजीसम्म सुत्नुपर्छ बेलुका, अनि जानुपर्छ राति। बिहान पनि गएको थिएन, बिहान एक दिन गएको थिएँ, एक दिन गएको थिएँ, लास्ट अल्छी लागिसक्यो, खुट्टा नि बवाल दुखिरह्यो। एक दिन गएपछि माथि नै जान्छ, नगएपछि जाँदै जाँदैन गाइज। त्यस्तै हो गाइज। मेरो अब अर्को मोबाइल पनि छिट्टै किन्छु होला गाइज। मोबाइल किन्दाखेरि त्यो एउटा माइक पनि किन्छु, अनि चाहिँ स्कुल लागिहाल्छ, अनि के बनाउने भ्लग चाहिँ नि। त्यस्तै हो गाइज, एक दिन बनाउने, एक हप्तापछि बनाउने भइरहेको छ गाइज। त्यही भएर झ्याउ लाग्छ कि भ्युज पनि आउँदैन, लाइक पनि आउँदैन, धेरै बनाउन नि अलिकति अल्छी लाग्ने गाइज। त्यही भएर सबजनाले सपोर्ट गरौँ, माया गरौँ, लाइक कमेन्ट गरौँ, सेयर गरिदिउँ, सपोर्ट गरिदियो। एउटा लाइक हान्दैमा, एउटा कमेन्ट हान्दैमा के चाहिँ जान्छ र, के जाने होइन नि। त्यही भएर सबले सपोर्ट गरौँ, लाइक गरौँ, त्यति भन्न चाहन्छु गाइज। अब यस्तै हो, यहाँदेखि चाहिँ सिधा जानुपर्छ, सिधा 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 जानुपर्छ। हेर्ने मलाई बाटो छैन, म चाहिँ हेर्छ नि अहिले मलाई ट्राफिक, मैले बाइक चलाइरहेको हो होइन नि, बाइक चलाएको त गाइज। र गाइज तपाईँ चाहिँ एकछिन नयाँ बजार पुगेपछि भेट्नुपर्छ गाइज। सो गाइज म चाहिँ नयाँ बजार पुगिसकेको छु। नयाँ बजारको चाहिँ बवाल लाग्ने भनेको चाहिँ यो हो कि, यो पुरै एउटै कलरको छ कि, एउटै कलरको यहाँदेखि उतै पुरै हुन्छ नि त यो नयाँ बजारभरि नै के माथि माथि त्यस्तो केही छैन, तलको त पुरैको एउटै कलर छ कि, एउटै कलर छ गाइज। कसै कसै एक दुईवटा मात्रै छैन होला, पुरै सब एउटै कलर छ गाइज। अब चाहिँ यहाँदेखि सिधा जानु पर्यो, त्यहाँ घर गएपछि चाहिँ भिडियो बनाउनु मिल्दैन, त्यही भएर यति नै हुन्छ गाइज। त्यहाँ गाली पनि गर्छ होला, म हिजो गएन कराते। ल त गाइज अब एकछिनपछि ट्रेनिङ गरेपछि भेटौँला। भाइ तिमी गर है, 1 2 3 गो। एक
तल माथि हुन सक्छ भनेर होला गुरु।
फास्ट गर्दैन प्रदीप, फास्ट उसले भन्दा दुई फास्ट हान्दैन।
अहिले भिडियोमा हेरेर गर्नु न।
देख्दै देख्दैन सानै छ कि रहेछ नि। सो गाइज हामी जब ट्रेनिङ सेनिङ सकाएर जान्छौँ अब घरतिर। आस भोक लागिसक्यो, भोक लाग्यो।
भोक त खतरै लाग्यो यार।
कतिखेर आएर तिमीहरू?
मेरो 1 बजे।
अनि खाजा त खाएन?
खाजा त खाएन।
यस्तो यस्तो
घरमा त 10 बजे खाना खाएर आएको, अहिलेसम्म केही खाएको छैन। चिया खायो मात्रै।
चिया र गाइज चिया मात्र खाएर बिचरा भोक लागिसकेको छ। अब हामी चाहिँ यहाँदेखि दनादन घर जानुपर्ने हुन्छ गाइज। बसन्तपुर एकछिन जाने सोचेको थिएँ गाइज, बसन्तपुर चाहिँ गएन, सिधै घर पुगिसकेको छु गाइज। आजको भ्लग चाहिँ यति नै हो गाइज, यति नै हो भनौँ। अर्को भ्लगमा भेट्नु गर्छ गाइज। सबजनाले like comment subscribe guys, full watch time हेरिदिनु होला गाइज।
कसैले सब्सक्राइब नगर्नुभएको हुन्छ होला, सबले सब्सक्राइब गरिदिनु होला। सबलाई एके ठकुरी ब्लगबाट सबलाई माया छ गाइज। अर्को ब्लगमा भेट्नुपर्छ गाइज। Bye bye.